सुनसरीमा सशस्त्र प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। उनीहरूले सशस्त्र प्रहरीको अस्थायी बिटमा आगजनी पनि गरेका छन्। सुनसरीको बोर्डर इलाका नजिक सशस्त्र प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएसँगै तनाव भएको हो। सशस्त्र प्रहरीको गोली लागेर मृत्यु हुनेमा कोशी गाउँपालिका 1 का स्थानीय 45 वर्षीय विजय शाह रहेका छन्। स्थानीयका अनुसार रातिको करिब 1:30 बजे गोली चलेको आवाज सुनिएको थियो। बाहिर निस्किएर हेर्दा वरिपरि सशस्त्र प्रहरी थिए। एक व्यक्तिलाई गोली लागेको थियो। घटनाका विषयमा नम्बर 4 गढ हेडक्वार्टर सुनसरीले तस्करीको सामान नियन्त्रणका क्रममा क्रस फायरिङ भएको जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गढ हेडक्वार्टर सुनसरीका प्रमुख एसपी निर्मल थापाले भन्साछलीका सामान बोकेको अटो रोक्ने क्रममा उक्त समूहले पहिला फायरिङ भएको बताए। जवाफी फायरिङका क्रममा सशस्त्र प्रहरीले गोली चलाउँदा चिनीका बोरा लोड गरी पछाडिबाट आउँदै गरेको सिटी चालकलाई लाग्न पुगेको एसपी थापाको भनाइ छ। यता स्थानीयले भने सशस्त्रको ज्यादती भन्दै बिहानबाटै लौकही क्षेत्रमा प्रदर्शन चर्काएका हुन्। उनीहरूले सशस्त्र प्रहरी उप सेटिङको आरोप लगाउँदै रकम नपाएको न्युमा गरिखाने सामान्य व्यक्तिको गोली हानी हत्या गरेको आरोप लगाएका छन्। स्थानीयले मृतकको शवलाई पूर्व पश्चिम राजमार्गमा राखी सडक अवरुद्ध गरी प्रदर्शन गरेका छन्। सो क्रममा प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा समेत प्रहार गरेका छन्। प्रहरीले भिड तितरबितर पार्न केही राउन्ड हवाई फायर समेत गरेको छ। गोली हान्ने व्यक्तिलाई कारबाहीको माग गर्दै स्थानीयले प्रदर्शन चर्काएपछि सो क्षेत्रमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रशासनले आन्दोलनरत पक्षसँग वार्ताको तयारी समेत गरिरहेको छ।